गर्दाखेरि मैले दुःख पाएँ। हेर्नुहोस् है, हेर्नुहोस् है, आज म तपाईँलाई के भन्नु खोज्दैछु भन्दाखेरि अब म योनाको पुस्तकमा आउँदछु। अनि अब योनालाई के भएको छ भन्दाखेरि परमेश्वरले यहाँनिर बोलावट भएको छ, परमेश्वरबाट बोलावट भएको छ। कसरी बोलावट भएको छ भन्दाखेरि यहाँ म पढेर सुनाउँछु। त्यस ठुलो सहर निनवे जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्टाइ मेरो सामु आएको छ। तर योना परमप्रभुबाट भागेर तार्सिसतिर लागे। तिनी तल योप्पा सहर गए र त्यहाँ तिनले तार्सिसमा जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तार्सिस जानलाई जहाजमा भाडा तिरेर चढे। यहाँ हेर्नुहोस् त, अब योनालाई के छ भन्दाखेरि योनालाई परमेश्वरबाट बोलावट भयो, तर योनाले यसो सम्झ्यो, त्यो ठाउँको मानिस त दुष्ट छ, त्यो ठाउँको मानिस खराब छ, त्यो ठाउँको मानिसको चालचलनहरू परमेश्वरको विरुद्धमा छ भनेर उसले सोच्यो। अनि त्यो सोचको कारणले गर्दाखेरि चाहिँ उसले के गर्यो भन्दाखेरि भाग्ने विचार गर्यो। परमेश्वरबाट के गर्यो भन्दाखेरि भाग्ने विचार गर्यो। अनि भाग्ने विचार गरिसके पछाडि ऊ जानुपर्ने अर्कोतिर, पूर्वतिर होइन, तर ऊ चाहिँ कतातिर गइदियो, पश्चिमतिर गइदियो, जाँदैछ ऊ। अनि जाने क्रममा के छ भन्दाखेरि अब ऊ चढे, तब परमप्रभुले एउटा समुद्रमा एउटा ठुलो बतास चलाउनु भयो। यस्तो प्रचण्ड आँधी चल्यो कि त्यसले जहाजलाई नष्ट गर्ला जस्तो भयो। तब सबै नावीहरू डराएर प्रत्येकले आफ्नो देवताको पुकार गरे। अनि तिनीहरूले जहाज हलुङ्गो बनाउनलाई व्यापारका माल सामानहरू फाले, तर तिनी चाहिँ जहाजको सौ भइसकेको छ। तर आज तपाईँ र मेरो निर्णयको कारणले गर्दाखेरि, काहीँ तपाईँ र मैले निर्णय गर्दै गर्दाखेरि गलत निर्णयको कारणले गर्दाखेरि तपाईँले दुःख पाइराख्नु भएको छ, त्यो त तपाईँलाई थाहा छ। तर तपाईँको कारणले गर्दाखेरि परिवारमा पनि दुःख पाइराखेको छ, तपाईँको कारणले गर्दाखेरि चर्चमा पनि दुःख पाइराखेको छ, अनि समाजमा दुःख पाइराखेको छ। कसको कारणले गर्दाखेरि? तपाईँको कारणले गर्दाखेरि, तपाईँले गलत डिसिजन गरेको कारणले गर्दाखेरि। अघि मैले भने नि यहाँनिर जसरी मैले गलत डिसिजन लिएँ नि त, जुन चाहिँ त्यो आन्टीले बोलाउँदै गर्दाखेरि म त्यतिखेर नै यस आन्टी म चाहिँ लु तपाईँले भन्नुभयो, लु म कहाँ जानुपर्ने तपाईँलाई थाहा छ, लु म जान्छु भनेर भनेको भए सायद मेरो जीवनमा त्यो प्रकारको दुःखहरू आउँदैन थियो। आज हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, मैले तपाईँले के बताउनु खोज्दैछु भन्दाखेरि आज तपाईँ र मेरो गलत सोचाइको कारणले, गलत कदम स्टेप चालेको कारणले गर्दाखेरि यहाँनिर के हुँदैछ भन्दाखेरि आँधी हुरी चल्दैछ। यो व्यक्तिले यहाँनिर के गर्दैछ भन्दाखेरि गलत कदम चाल्दैछ। उसले चाहिँ के कहाँ जा भनेको परमेश्वरले अर्कै ठाउँमा जा भन्दैछ, तर यो मान्छेले के गर्दैछ, गलत कदम चाल्दैछ। गलत कदम चालेको बित्तिकै यहाँ के भयो भन्दाखेरि समुद्रमा आँधी आएको छ, आँधी आएको छ। अनि त्यो आँधी मात्र आएको छैन, त्यहाँनिर आँधी आइसकेपछि के भयो भन्दाखेरि त्यो जहाज चाहिँ के भयो भन्दाखेरि सबै धस्ताउने अवस्थामा पुगिरहेछ। अनि उनीहरूले के गर्दैछ, सबै माल सामान फाल्दैछ। व्यापारीको सामानहरू थियो होला, विभिन्न त्यो सामानहरू लिएर आएको थियो होला, व्यापार गर्ने उसमा ल्याएको थियो होला, अरू सामानहरू थियो होला, सबै सामानहरू के गर्दैछ, फ्याल्दैछ। सामान त हाम्रो जीवनभन्दा त ठुलो होइन नि त। हामीले जतिसुकै लु सपोज माने नि 100 तोला सुन हामीले लाएको छ, लु दिदीबहिनीहरूले लाएको छ होइन, अब मर्ने बेला भयो, लु 100 तोला सुन दिन्छस् कि मर्छस् भन्यो भने के भन्छ दिदीबहिनीहरूले, लु सुन लैजा, लैजा भन्छ होला होइन। सामान सबै फ्यालिदियो। हेर्नुहोस् है, कसको कारणले गर्दाखेरि यो घाटा लाग्दैछ? योनाको कारणले गर्दाखेरि। आज हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, तपाईँको कारणले गर्दाखेरि तपाईँको परिवारमा समस्या आउँदैछ कि? तपाईँको एउटा रिसको कारणले गर्दाखेरि, एउटा कप्टीपनाको कारणले गर्दाखेरि, एउटा खराब व्यवहारको कारणले गर्दाखेरि आज तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो जीवनमा प्रब्लम, समस्या खडा गरिराखेको छौँ कि हामीले? सोच्ने बेला छ दाजुभाइ दिदीबहिनी। आज यो दिनमा तपाईँ र मैले आफ्नो जीवन चेक गर्ने बेला छ। यो अन्तिम दिनहरू नजिक आएको छ भनेर प्रत्येक दासहरूले, प्रभुको दासहरूले भनिराख्नु भएको छ। तर पनि हामी के छ भन्दाखेरि आफ्नो सुरमा हिँडिराखेको छौँ। त्यसले के भएर त्यसले क्षमा नदियो भने मैले त दिएको छु भन्छ, तर भेट हुँदाखेरि बोल्दैन होइन, छानी छानी जयमसी हुन्छ होइन, छानी छानी जयमसी हुन्छ। अब लु यहीँनिर म ऊ एकजनासँग झगडा परेको छ भने होइन, मनमुटाव भएको छ भने जयमसी राम्रो हुन्छ? हुँदैन नि। जयमसी भनेर यतातिर लागिहाल्छ होइन। छानी छानी सुधार्नु पर्नेछ तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो।